फोन खोसिएको छ हो।
खोस्यो, छोड्दो।
उहाँले चाहिँ मेरो हातबाट फोन खोसाएर चाहिँ फुटाउने कोसिस गरेको छ र उहाँले
फुटाउनु होइन, फुटाउनु होइन है, सबैले देखेर फुटाउनु हो।
यहाँ हेर्नुहोस् है धम्की, एउटा मिडिया पर्सनलाई धम्की हेर्नुहोस् है उहाँको।
तिमी के को मिडिया बेचारा हाउडा खोक्रे मिडिया।
यहाँ हेर्नुहोस् है, एउटा मिडिया पर्सनलाई भिडियो यस्तो खालको धम्की छ है उहाँको। हेर्नुहोस् है,
तिमीहरू किन काम गर्ने मान्छेलाई काम गर्नु दिँदैन? तिमीहरूको दादागिरी
मेरो हातबाट फोन खोसेर उहाँले भुइँमा झारिदिएको छ र मेरो काम मैले गरिरहेको छु, उहाँहरूको काम उहाँहरूले गरिरहनु भएको छ।
गर्छ भन्दैछ त अन्त। ल पैसा उनीहरूले दिन्छ, पैसा उनीहरूले दिन्छ।
ल हेर्नुहोस् है।
अन्त बिगारेको छ नि त, एलसीले बोलाइरहेको छ।
ल बोलाइराख्छ, तिमीहरू जाउ न अन्त।
अन्त त्यो त पैसा लिएर जानु पऱ्यो नि त, बात त भएको छैन।
तपाईँहरूको युनियनले 17-18 दिन पत्ती टिपेन, त्यो जैत छ, त्यो तपाईँहरूको माग हो, सबैको मागको लागि गर्नुभयो, जैत छ। तर सुन्नुहोस्, कानुनमा चाहिँ यो छ, तपाईँहरूले पत्ती टिपेन तपाईँहरूको आफ्नो खुसीले अधिकार छ, तर कसैले आएर जनताले पत्ती टिप्छ भने उनीहरूको पनि अधिकार छ। यो चाहिँ कानुनमा छ नि। फेरि यो याद गर्नु।
रिटायर हुने हो सरकारको कानुनमा। अन्त कसलाई केस लाग्छ? कम मालिकलाई लाग्दैन गोविन्दगढलाई? त्यसले किन हामीलाई यस्तो खेलवाड गरेको? 2013देखि हाम्रो पिएफ बुझाइदिएको छैन। बुढेसकालमा के खानु हामी? अहिले त्यही पिएफका लागि छोराछोरीले सब बुढी आमा बाउलाई कतिको छोराछोरीले घरबाट निकालिसकेको छ, वृद्ध आश्रमतिर राखेको छ। हामी बुढेसकालमा के खानु? लु भन्नुहोस्, नेपाली त बुझ्नुहुन्छ होला, के खानु बुढेसकालमा? अन्त हाम्रो पिएफको लागि हामी लडाइँ नगर्नु। पिएफको लागि हामी पछि अझै हामीलाई काम लगाउँदैछ, हिँड्दैछ हामी काममा अझै। हाम्रो अन्त अहिले पेन्सन खाने उमेरमा अझै कामै लगाउँदैछ हामीलाई।
हाम्रो बल बसे चाहिँ तिनीहरूले खाएर अन्त बुढेसकालमा हामी कहाँ जाने?
अन्त के खानु, कहाँ जानु लु भन्नु?
बेचारा बाबा आमालाई कसले दिन्छ?
पिएफै पाएन भने छोराछोरीले निकाल्यो भने कहाँबाट जानु?
हामीले यो खोजेको।
के छोराछोरीले हेर्छ भने कसैको यहाँ ग्यारेन्टी छ? लेखापढी छ?
केले चाहिँ हेर्छ? छोराछोरीको पनि गति यही हुन्छ त, कसरी हेर्छ? उसको पेट पाल्नु सक्दैन भनेपछि हामी बल पैसा चाहिँ हाम्रो यिनीहरूले लुटेर लगेर अन्त भोलिको दिनमा हामी दुख बिमार भयो भने चाहिँ कसले हेर्छ?
छोराछोरी हुन्छ, उसको बुढी हुन्छ, नानी हुन्छ।
म बोल्छु, हेर्नुहोस्, आज हामी यहाँनिर पति रोक्नु आउँदाखेरि हामीले राम्रोसँग कुरा गर्दै मलाई प्रधानले तिम्रो अहिले म त्यो भोलि हेर्छु तिम्रो, म तिम्रो मेरो पावर तिमीलाई भोलि देखाउँछु। मलाई भोलिको दिनमा केही भयो अरे भने जिम्मा प्रधान हुन्छ, मणिराज डुम्जन हुन्छ। र मेरो फ्यामिलीमा केही भने पुलिसहरू तपाईँहरू यहीँ हुनुहुन्छ, तपाईँहरूले हेर्नुहोस् हातका हात मलाई धम्की दिएको छ, आएर पर्सनल धम्की दिएको छ उसले। भोलिको दिनमा मेरो घरमा छोराछोरी चाहे मेरो आफन्त जसलाई पनि जे हुन्छ, मणिराज डुम्जन प्रधान चाहिँ ऊ चाहिँ उयो हुन्छ, जिम्मेवारी चाहिँ ऊ हुनुपर्छ। किनभने उसले प्रधानको उयो देखाउँछ अरे मलाई भोलि। म एउटा लेडिज त्यसो भन्छु, उसले ऊ प्रधान भएर मलाई त्यसो भन्नु हो। हामीलाई फोन गरी गरी उसले भोट हाल्नु लगाएको हो, मैले हालेको पक्का हो उसलाई। किन उठेन ऊ प्लेन लाइनबाट? उसको गाउँबाट किन उठेन? ऊ भेलाको पन्सी गाउँ गोदमधुराबाट किन उठ्यो? किन उठ्यो त? उसलाई मन पराउने मान्छे थियो र त्यहाँनिर उसको गाउँमा? उसको गाउँमा मन नपराएर चाहिँ उसले हाम्रो गाउँलाई चाहिँ युज गरेको हो। तर आजको दिनमा आएर मलाई भोलि हेर्छ अरे, के हेर्छ मलाई? अहिले हेरोस् न त, हेरोस्, यत्रो जनाको छेउमा हेरोस् त, त्यसलाई मर्द भन्छु। त्यो एक्लै दुक्लैमा आएर भन्ने त्यसलाई चाहिँ नामर्द भन्छु म, त्यसलाई नामर्द भन्छु म। म यहीँबाट च्यालेन्ज गर्छु, भोलिको दिनमा मलाई केही भयो भने प्रशासनहरू यहीँ हुनुहुन्छ, हेरिरहनु भएको छ। भोलिको दिनमा मेरो घरमा केही पर्यो अरे भने तपाईँहरू सबै यो मान्छेले जिम्मेवार हुन्छ। म यही भन्न चाहन्छु।
उसको
अहिले भनेको हो, मलाई अहिले भनेको हो।
मान्छेलाई मेलो लगाउने काम हो। ऊ त प्रधानको सिटमा गएर बसेको हुनु पर्दैन। ऊ बगानमा आएर मेलो लगाउने काम हो उसको। ऊ प्रधान मान्छेको मेलो लगाउने काम हो, मान्छेलाई मेलो लगाउने काम हो, हस्पिटलको मान्छे आएर यहाँ मेलो लगाउने काम हो। कति कसले टिप्छ? प्रधानले पट्टि टिप्छ।
पञ्चायत अफिसमा चाहिँ को छ त त्यसो भए? पञ्चायत अफिसको प्रधान चाहिँ को हो त? पञ्चायत अफिसको प्रधान को हो? ऊ त यहाँको बाबु रहेछ, हामीसँग डर थिएन रहेछ त। उसले मिलाउँथ्यो रहेछ, पत्ती उसले लाउने थियो रहेछ त। हामीसँग किन गरेन त बैसमा? मिटिङ दिन बोला, मिटिङ बोलाउँदा ऊ किन आएन? किन आएन भनेन त आज? यहाँ आएर पत्ती टिपाउनु त सक्दैन त उसले। उसलाई हामीले निम्तो दिनु देखिरहेछ त उसले। ऊ प्रधान भयो भन्दामा उसलाई हामीले निम्तो दिनु, हामीले बनाएको प्रधान हो। भोलिको दिन मलाई केही होस् त, मलाई केही भएछ भने चाहिँ जिम्मा प्रधानको हुन्छ, मणिराज डुम्जन न यो प्लेन लाइनको उसले लिनुपर्छ। म रश्मि तामाङलाई भोलिको दिनमा केही होस् त, मेरो हस्बेन्ड बाहिरतिर जान्छ काम गर्नु, भोलिको दिनमा केही भएछ भने चाहिँ मणिराज डुम्जन चाहिँ जिम्मा हुन्छ। यत्रो जनाको छेउमा मैले भनेको छु, यो चाहिँ जिम्मा लिनुपर्छ। अनि मलाई भोलि पो हेर्छु अरे, मैले राम्रोसँग भने तपाईँ के भन्नु?
केही त हामीले त अस्तिदेखि उसलाई त्यही त भन्दैछौँ त, उसको काम होइन त यहाँ आएर मेलो लगाउने।
तपाईँ त तपाईँको पञ्चायतमै हो। मैले नराम्रो भने, मैले नराम्रो भने भन्नुहोस्, मैले तपाईँको काम पञ्चायतमा हो।
एकजना मरद फाइटिङ पनि उसले खालि औरतमा मात्रै पेल्छ, औरतसँग मात्रै यसो गर्दै आउँछ, म चिनाउँछु पावर के हो, म देखाउँछु तिमीहरूलाई पावर के हो भन्दै भन्छ।
तपाईँ किन यो गर्नु त? के भन्छ मलाई
अरे हामी थिएर पो ऊ कुर्सीमा बसेर म हो भन्नु पाएको त, हामी नभएको भए भोलि मर्थ्यो। भेलाकोटको मान्छे नभएको
गर्नुपर्ने हो कि आज यहाँ ऊ वीरेन्द्र भाइहरू यहाँ पार्टीको मान्छेहरू आएर यहाँ श्रमिकहरूलाई धम्काएर पति टिपा तिमीहरू भनेर जबरजस्ती गर्दैछ। तपाईँहरूले देख्नु भएको भएन भन्नुहोस् त। तर यहाँनिर चाहिँ श्रमिकले आफ्नो खुसीले होइन, आफ्नो खुसीले होइन, यिनीहरूको धम्कीले काम लाउँदैछ, धम्कीले काम लाउँदैछ। आज यिनीहरूको यो दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्नु, हेर्नुहोस् है, भोलि यो नेताहरू चाहिँ पत्ती टिप्दैन है, म भन्दैछु तपाईँहरूलाई। पछि जुत्ता पाउँछ, हामी श्रमिकले पाउँछ। आज हामी बाहिर जाँदै गरेको कति वर्ष गयो भन्नुहोस् त? यत्रो वर्ष बाहिर गयो, हामीले काम गर्यो, त्यति बेला हाम्रो दाजुभाइले हेऱ्यो लु भन्नुहोस् त। यो घर साङ्ली भन्ने भाइहरूले हेऱ्यो, आफूले आफूलाई घर साङ्ली भन्दै थियो हिजो अस्ति, खै त्यो दाजुभाइहरू आज उनीहरूले आएर हेर्नु त त्यहाँ धम्की लगा लगा यहाँ श्रमिकलाई पत्ती टिप्नु लाउँछ। के हो यो भन्नुहोस् त? तपाईँहरूलाई हामीले के गर्नुपर्ने? हाँ, खदा लाउनु पर्ने हो कि चप्पलको माला लाउनु पर्ने हो कि? लु भन्नुहोस् है, तपाईँहरूलाई के गर्नु पर्ने? हामी दिदी बहिनीले लङ्गीकोले बेइज्जत गरे भन्नुहुन्छ। आज एचबियुको भाइहरू आएर यहाँ आफ्नो हक र अधिकार खोजिँदैछ, तपाईँहरूले आएर खोजिदिनु पर्ने हो त यो कुरो। आज तपाईँहरू खोजिदिनु पनि हुँदैन। आज सल्लाह बेगर तपाईँहरू रातोरात नोटिस टालेर पत्ती टिपाउनुहुन्छ। चाहनु चाहिँ के चाहनुहुन्छ तपाईँहरू बुद्धिजीवीहरूले भन्नुहोस् त? लङ्गीको बुद्धिजीवीहरूले के चाहनुहुन्छ? अनि यो हाम्रो जति पनि पहाडको नेताहरू बुद्धिजीवीहरूले चाहिँ के चाहिँ चाहनुहुन्छ लु भन्नु त? श्रमिकलाई के चाहिँ चाहनुहुन्छ? श्रमिकलाई के गर्नु चाहनुहुन्छ तपाईँहरूले? त्यो चाहिँ तपाईँहरूलाई प्रश्न छ है। आज हक र अधिकारको लागि आज श्रमिकले भोट दिएर तपाईँहरूलाई यत्रो ठुल्ठुलो बनायो, तर आज हक र अधिकारको लागि कोही अगाडि आएर बोलेको छैन। हेर्नुहोस् है, आज श्रमिकै अगाडि आएर लड्नु पर्ने खोज्नु पर्ने के दिनहरू आइरहेछ लु भन्नुहोस् त। हरेक प्रशासनको एलसीहरूतिर चिठी दिइरहेको छ, तर मलाई त यस्तो लाग्छ कि अब केही पत्तै नदिएको जस्तो लाग्दैछ मलाई चाहिँ। अब हेर्नुहोस् है।